मेरो आमा तुल्य, मेरो आमा पछिको आमालाई म त्यो सपनामा पनि सोच्न सक्दिनँ, त्यस्तो कुकर्म गर्छु त भनेर गणेश र उनको बुवाले भनिरहेका छन्। यसबारे के भन्नुहुन्छ?
अरूको भइदियो त मैले अरूलाई ठेस लगाउँथेँ, यस्तो राजनीति हुन्थेन, यस्तो बेइज्जत पनि मेरो हुन्थेन, अरूको बाहिरको भइदिए।
भनेपछि तपाईँको सिधा दाबी भनेको गणेश बाबुकै, गणेश चुनराकै सन्तान हो त्यो मेरो भतिजोको भन्नु।
बस्ने मान्छे छैन, नानी त्यो सुसेट गर्थ्यो, मैले सुसेट गएर पनि फोन गरेर के गरौँ यस्तो यस्तो भयो भनेर मैले भनेँ। त्यो भन्दाखेरि अब मसँग पैसै छैन, मैले के गरौँ भनेर भनिसकेपछि मैले ठिकै छ त, अब पैसा छैन भने मैले
कसलाई भने तपाईँले पैसा छैन भनेर?
हजुर त्यहीसँग भने मैले पैसा छैन मसँग, पैसा पठाइदिए भनेर भने, पैसा छैन अन्ति मसँग पैसै छैन भनेर भन्दा पैसा छैन।
गणेशलाई नै भनेको?
हजुर
सीता जत्तिकै पवित्र भएको बेला तपाईँलाई त अहिले समाजमा एकदमै छिची दूर दूर गरेका छन्। तपाईँ माइन्ड नगर्नु होला, दुनियाँले तपाईँले किन यस्तो चरित्र, नाम गङ्गा तर गङ्गाको चरित्र किन बिटुलियो, किन त्यसरी चरित्र गुमाएर गङ्गाले आफ्नो श्रीमानलाई धोका दिएर अरूसँग परपुरुषसँगको संसर्गबाट बच्चा जन्माइन्, त्यो बच्चा एबोर्सन गर्न सकिन्थ्यो होला, के सकिन्थ्यो होला, किन त्यसो गर्नुभयो भनेर तपाईँलाई भन्दाखेरि कस्तो लाग्छ? हजुर गङ्गाजी नमस्कार है।
नमस्कार।
हेलो,
हजुर भन्नुहोस्।
अलि तपाईँको साउन्ड सानो आयो, अलि बोल्नु न, अलि आएन यहाँ सुनिनँ मैले।
हजुर भन्नुहोस्।
ए ल नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
अब तपाईँको बाबुको विषयमा नि हामी एकदमै मानवीय हिसाबले संवेदनशील भएर सोचेका छौँ। त्यो बाबुलाई पढाउनु पर्छ, बढाउनु पर्छ, हुर्काउनु पर्छ। भर्खर 13 दिनको भयो होइन?
हजुर 13 दिनको भयो।
त्यही त, त्यो बाबुलाई पढाउन बढाउन हुर्काउनको निम्ति कुनै सङ्घ संस्था व्यक्तिगत रूपमा पनि हामीले मद्दत गर्न सक्छौँ। तपाईँको नम्बर यही हो?
यही हो सर मेरो नम्बर।
ल हामी पछि पनि तपाईँलाई कल गरौँला होइन?
हजुर
अब म पुण्य गौतम दाई बोलेँ के काठमाडौँबाट।
हजुर
अब अलिकति तपाईँसँग केही कुरा गरौँ है, यहाँ अलि मेरा साथीहरू पनि हुनुहुन्छ।
हजुर
जस्तो 10 मिनट तपाईँले टाइम दिनु ल।
हजुर।
तपाईँको अहिले स्थायी ठेगाना घर चाहिँ कहाँ हो? माइती र घर दुवै बताइदिनुहोस् न।
विद्यापुर हो घर,
हजुर,
माइतीघर माथि छाप्रे हो।
माइतीघर छाप्रे, यता घर चाहिँ विद्यापुर। अहिले तपाईँ घरमा हुनुहुन्छ कि माइतीमा?
माइतैमा छु म।
तपाईँले आफ्नो घर जो तपाईँलाई विवाहबारी गरेर पठाइएको थियो, तपाईँको श्रीमान अहिले मुम्बईमा हुनुहुन्छ, तपाईँले त्यो घर छोडेको, त्यहाँबाट आफ्नो माइती आएको कति भयो?
5 महिना भयो सर।
के कारणले तपाईँ त्यहाँबाट छुट्टिनुभयो? अब हुन त यहाँ भूमिका बाँधिराख्नु पर्दैन, तपाईँले अब एकजना सन्तान जन्माउनु भयो बाबुलाई, अहिले 13 दिन हुनुभयो, न्वारन गर्नुभयो?
नरम गरेन अब।
त्यही त, न्वारन गर्नुहोस्, बाबुको भविष्य उज्जवल होस्, हामी कामना गर्छौँ, हामी मद्दत पनि गर्छौँ। जस्तो तपाईँ त्यो घरमा बसिरहनु भएको थियो, तपाईँको श्रीमान अहिले अब ताउलो जाउलो पकाउने बन्दोबस्त गर्न 10 नङ्ग्रा खियाउन मुम्बई हुनुहुन्छ, कोरोनाको कहर छ, यही बिचमा तपाईँले श्रीमान बिना अरू नै संसर्गबाट बच्चा जन्माउनु भयो होइन?
हजुर
भनेपछि त्यो सन्तानलाई तपाईँले आफ्नै माइतीमा जन्म दिनुभयो,
हजुर।
अनि माइती पक्षले के भनिरहनु भएको छ त तपाईँलाई?
माइती पक्षले के गर्नु नि, अब गल्ती मेरै भइहाल्यो। अब माइतीहरूले त रिसाइराख्नु भयो, अब जहाँ जाने जा, अब त्यसै घरमा जाने भयो भने जा, अन्त जाने भयो भने जा, मेरो घरमा मलाई यहाँ फसाउने काम नगर भन्नुभएको।
तपाईँले के दाबी गर्नुभएको छ भने हामीले त दुवै पक्षको कुरो सुन्छौँ, दुधको दुध पानीको पानी छुट्याउँछौँ, राजहंस जस्तै न्याय गर्ने चाहना राख्छौँ। तपाईँले के भन्नुभयो भने मेरो छोरो तुल्य भतिजो गणेशले कुकर्म गर्नाले उसको पापको नाशको रूपमा मेरो सन्तान जन्मियो भन्नुभयो होइन? तपाईँको भनाइ त्यही रह्यो होइन? उताबाट चाहिँ के भनाइ छ भने होइन, मेरो आमा तुल्य, मेरो आमा पछिको आमालाई म त्यो सपनामा पनि सोच्न सक्दिनँ, त्यस्तो कुकर्म गर्छु त भनेर गणेश र उनको बुवाले भनिरहेका छन्। यसबारे के भन्नुहुन्छ?
अब मैले के भन्ने सर, अब अरूको भइदियो त मैले अरूलाई ठेस लगाउँथेँ, यस्तो राजनीति हुन्थेन, यस्तो बेइज्जत पनि मेरो हुन्थेन, अरूको बाहिरको भइदिए यस्तो बेइज्जत पनि हुन्थेन। अब जसको छोरा उसको यसको भन्नै पऱ्यो, मैले बाध्यताले अब भोलि बाउ भए पनि बाउको भयो भने बाउको भन्नुपर्छ, दाइ भाइको भयो भने दाइ भाइको भन्नुपर्छ। अब छोराको छ त मैले बाहिर त कसैलाई भन्नु नै छैन।
हजुर, भनेपछि तपाईँको सिधा दाबी भनेको गणेश बाबुकै, गणेश चुनराकै सन्तान हो त्यो मेरो भतिजोको भन्नुभयो होइन?
हजुर।
अब तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। हाम्रा आमा दिदीबहिनीहरू सच्चरित्रमा बस्नुहुन्छ, नेपाली नारीहरू आफ्नो श्रीमान वर्षौँसम्म बाहिर हुँदा पनि आफ्नो सतीत्व नडगमगाएको सीता जत्तिकै पवित्र भएको बेला तपाईँलाई त अहिले समाजमा एकदमै छिची दूर दूर गरेका छन्। तपाईँ माइन्ड नगर्नुहोला, दुनियाँले तपाईँले किन यस्तो चरित्र, नाम गङ्गा तर गङ्गाको चरित्र किन बिटुलियो, किन त्यसरी चरित्र गुमाएर गङ्गाले आफ्नो श्रीमानलाई धोका दिएर अरूसँग परपुरुषसँगको संसर्गबाट बच्चा जन्माइन्, त्यो बच्चा एबोर्सन गर्न सकिन्थ्यो होला, के सकिन्थ्यो होला, किन त्यसो गर्नुभयो भनेर तपाईँलाई भन्दाखेरि कस्तो लाग्छ?
के गर्ने सर, अब गल्ती त मेरै हो। अब कसैलाई भन्दिनँ, कसैलाई केही गर्दिनँ। अब यहाँभन्दा पहिला त म त्यस्तो नराम्रो मान्छे त होइन। मैले छोरीहरूलाई अर्काकै काम गरेर पालेर अर्कैको विवेक गरेर मैले हुर्काएको। अहिले मेरो बुद्धिले गु खायो पनि खायो, मेरो भाग्यमै भए पनि भयो सर। अब यहाँभन्दा अगाडि त मैले आएँ बाएँ यताउता कसैको उ गरेको होइन। मेरो बिहा भएको 14 वर्ष भयो। अब 14 वर्षसम्म मैले फेरि सर लोग्नेको मैले माया पाएको थिएन सर। अब यस्तै अर्कैको काम गरेर खाने, पैसा पानी नपठाउने, यताउता आएँ दाएँ केटीहरूसँग धेरै लाग्ने, केटीहरूकै पछि हिँड्ने गर्ने त्यो लोग्नेले पनि अब त्यस्तो गर्दा पनि म छोरी पालेर बसेको थिएँ। अहिले मेरो भाग्यले भयो पनि भयो, बुद्धिले भयो।
तपाईँले अब अहिले 26 वर्षको हुनुहुन्छ, जवानीको कुरकुरे वयस पनि होइन यो, दुईटा बच्चा त पहिल्यै थियो होइन तपाईँको?
हजुर, दुईवटा बच्चा।
अब जवानीको जोसमा होस गुमाएको पनि नबनौ। किन यस्तो निर्णय, यति यस्तो खालको निर्णय गङ्गाजी तपाईँले किन लिनुभयो? तपाईँको नाम गङ्गा छ, पवित्र हुनुहुन्छ, तर यस खालको निर्णय, यस्तो खालको घटिया कामले तपाईँ मात्रै होइन नेपाली समाज नै लज्जित भयो। माफ गर्नुहोला, तपाईँलाई यो भन्न त हामीलाई मन थिएन, तर तपाईँले यस्तो खालको जस्तो कि तपाईँमाथि कुनै त्यस्तो हातपाई भएको तपाईँले उक्साएको हो कि तपाईँको भतिजो आफ्नो छोरातुल्य त्यो बाबुले तपाईँमाथि हातपाई गरेको भन्नुहोस्?
त्यस्तो त्यो नराम्रो दृष्टि लिएर गरेको होइन कि हाम्रो मायामै भएको। पहिले सानैबाट मैले हुर्काएको बच्चा हुन्छ। अब मैले हुर्काउने, मैले खाना खुवाउने, एकै ठाउँमा सुताउने उठाउने गरिन्थ्यो। अब पहिल्यैबाट त्यस्तै हुर्काएको सानोमा 3 वर्षको थियो, मुलुक गर्ने बेला आमा छोडेर जाने बेला 3 वर्षको छोडेर गर्थ्यो। त्यसपछि मैले हुर्काएँ सुर्काएँ। अहिले के गर्नु सर, अहिले हुर्काएर अहिले हुर्काएको जस्तो भएन। अब आफ्नै छोराले त्यस्तो गरौँ। अब त्यस्तो नराम्रो दृष्टिले बाहिरबाट हात पात गरेर दुनियाँदार गरेर गाली बेइज्जती गरेर भएको होइन, अब छल्लैले भएको।
हजुर, अनि तपाईँले जुन भनिरहनु भएको छ, अब हामीले डिएनए टेस्टको रिपोर्ट के आउँछ त्यो समाजले कुर्छ, दुनियाँले कुर्छ, प्रमाणसहित हामी तथ्यको आधारमा सत्य पत्ता लाउँछौँ। र आखिर यो एउटा पारिवारिक मामिला भने पनि मिडियामा यत्रतत्र सर्वत्र भाइरल भएको र देश दुनियाँले थाहा पाएर लज्जित भएको घटना हो यो। जस्तो आमाको महिमा त यति ठुलो छ, तपाईँलाई थाहा छ, तपाईँ त एउटा आमा हो नि होइन र? आमा पछिको आमा तपाईँ त त्यो मानव एकछिनको लागि यो त घटना विश्वास गर्न सकिँदैन। त्यो बुद्धि बिग्रेर कसैले त्यस्तो गरेको भए पनि तपाईँले प्रतिकार गरेर खबरदार यस्तो गर्न पाइँदैन किन भन्नु भएन?
भन्दैन सर, त्यति बेला बुद्धिले पुगेन। अब के हो के हो, मेरो बुद्धिले के खायो। अब
उताबाट गणेश बाबु र उहाँको बुवाको, गणेश चुनरा र उहाँको बुवा अङ्कलको कुरा के आएको छ भने हामी 99% हाम्रो बच्चाको यो गणेशको गल्ती छैन भन्ने कुरामा ढुक्क छौँ। यदि 1% भवितव्य भएको हो भने, यदि गल्ती भएको हो भने गणेशको बुवाले भनेको है, हामी कानुनले दिएको सजाय जुनसुकै सजाय भोग्न पनि तयार छौँ भनेर प्रष्ट रूपमा उनीहरूले भनेका छन्। अघि यो ढाकछोप गर्नु पर्दैन भनेका छन्। अब डिएनए टेस्टको रिपोर्ट चाहिँ कहिले आउँछ, के छ त्यसको प्रक्रिया?
अब कहिले आउने सर, केही निर्णय नै छैन। अब डिएनए चेक गर्ने, अब अदालतमा गएर मुद्दा लड्न, मुद्दा जारी गर्न हामीसँग क्षमतै पुगेन। अनि त्यतिकै फर्केर आयौँ हामी।
ए तपाईँ, अनि एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँले अब मलाई क्यान्सर लाग्यो कि भन्ने शङ्काले हस्पिटल गएर जचाउनुहुन्थ्यो रे, अनेक गर्नुहुन्थ्यो रे, तर त्यो प्रेमको निशानी होइन, त्यसलाई अवैध सम्बन्ध पापको निशानी भन्नुपर्छ। बिचरा त्यो बाबु मलाई सम्झिँदा पनि म भावुक हुन्छु। त्यो बिचराले कुनै निवेदन हालेर जन्मिएको पनि होइन, त्यो अभागी नहोस्, भाग्यमानी होस् मेरो चाहना हो। त्यो बाबुको केही गल्ती छैन। भोलि होस सम्हालेपछि जब उसले भिडियो हेर्नेछ कति उसलाई कस्तो लाग्ला, उसको मन के होला, त त्यो बाबुलाई अहिले तपाईँले धरतीमा दिइसकेपछि त उसको उज्जवल भविष्यको लागि तपाईँले पनि हामी सबैले पहल गरिदिनुपर्छ। त्यो बाबुलाई राम्रोसँग तपाईँहरूको काखपल्टामा हुर्काउने कि अथवा कुनै सङ्घ संस्थाले मद्दत गरेर राम्रोसँग पढाउने बढाउने त्यो कुरा छलफल गर्दै गरौँला। मेरो विचारमा उसको उज्जवल भविष्यको कामना गर्दै हामीले वास्तवमा उसलाई मद्दत गर्नुपर्छ। तर त्यतिखेर त्यो अवधिमा जतिखेर तपाईँले एबर्सन गर्न सक्नुहुन्थ्यो, तपाईँले गिराउन गाउँले भाषामा भन्दा गर्भपतन गर्न सक्ने स्थिति पनि थियो, धेरै खर्च पनि लाग्दैन थियो, तर तपाईँले यो पापको निशानीको रूपमा जन्मिएको यो सुन्दर बाबुलाई जन्म नदिने निर्णय, अर्थात् त्यसलाई म जन्म दिन्न किनभने यो उसको असली बाउको सन्तान होइन, कसैको बतासे सन्तान, अवैध सन्तान भएर यसको पुरपुरोमा थाप्लोमा त्यो दोष नआओस् भनेर त्यतिखेर किन नसोचेको, किन जन्माउने निर्णय लिनुभयो?
मैले केही उनै सोच्दिनँ सर। जान त म पलाइटीसम्म गएको, अब मसँग पैसा पनि कम थियो, पलाइटी जाँदाखेरि अब हालिदिन्छु नै भनेर गएका, अब यस्तो पाप रहेछ, अब यस्तो यस्तो धोका दिन रहेछ, धोका दिने आफ्नो भाग्यमै धोका पाए नि रहेछ। अनि त्यसैले पनि डाक्टरहरूले मैले फाल्दिनँ भन्नुभयो अनि त्यतिकै म फर्केर आएँ। अब जानलाई म गएको, फाल्छु नै भनेर गएको, अब बच्चा नफालिदिँदाखेरि त्यसरी राखेको। मैले कसै माइतीहरूलाई पनि भनेन, कोही चेलीहरूलाई पनि भनेन। अब नभन्दाखेरि अहिले एक्कासी यस्तो भयो।
भनेपछि आफ्नो गल्तीको पश्चाताप तपाईँलाई छ, मैले गल्ती गरेँ, ठुलो गल्ती गरेँ भन्ने अनुभूति तपाईँलाई छ होइन त?
हजुर।
अनि तपाईँको त्यो जो श्रीमान हुनुहुन्छ मुम्बईमा भएको, उहाँसँग अहिले सम्पर्क भएको छ कि छैन?
छैन सर, दुई वर्ष भयो गएको, सम्पर्कमा आउनुहुन्न, पहिल्यैदेखि हुनुहुन्थेन।
सायद अब यति धेरै सार्वजनिक भयो कि यो घटनापछि तपाईँलाई अब सीताजीलाई जस्तै अग्नि परीक्षामा चोख्याएर उहाँले लिनुहोला, त्यो उहाँको महानता होला, त्यो छुट्टै कुरो। सायद यो घटनापछि तपाईँहरूको सम्बन्ध यस्तो नहोस् हामी कामना गर्छौँ, लगभग समाप्त भयो भनेर हामीले सोच्ने हो। अब आगामी जिन्दगी कसरी बाँच्ने? यस्तै गरी नारीको चरित्रलाई तलमाथि गरेर यसै गरी तपाईँ अगाडि जाने कि आफ्नो चरित्र नाम जस्तै गङ्गा बनेर अगाडि बढ्ने?
अब मैले यस्तो आइन्दामा कहिले गर्ने छैन सर। अब यो अहिले त मेरो बुद्धिले यहाँभन्दा अगाडि बुद्धिले बुझाइ खायो, अब जे भयो भयो, यहाँभन्दा पछि अब यस्तो आइन्दामा हुने छैन।
अनि कानुनले मानौ तपाईँलाई दोषी करार गर्यो भने तपाईँको गल्ती देखायो, डिएनए टेस्टले पनि त्यो बाबुको बच्चा होइन, त्यो अरूकै बच्चा भनेर साबित गरेर तपाईँलाई झुटो साबित गर्यो भने त्यतिखेर उनीहरूले पनि यदि हामी दोषी ठहर्यौँ, हामी 99% निर्दोष छौँ तर 1% दोषी ठहर्यौँ भने सजाय भोगौँला, सहौँला, बुझौँला भनेका छन्। तपाईँ दोषी ठहरिनु हो भने तपाईँ के भन्नुहुन्छ?
अब दोषी त म छ, अब हेर्नु सर, अब मेरो दोष बाहिर कसैसँग यताउता आएर कसैसँग छैन, त्यो त्यही छोरा बाहेक मैले अरूसँग दुनियाँदार फोन गर्ने, दुनियाँदार नराम्रो अन्य कुराहरू मैले कसैसँग गरेकै छैन त। अनि त्यस्तै मान्छेहरूले अब आफ्नो मान्छे अगाडि लगेर दुनियाँदार मिल्दै मिलेन भनेर झुटो आरोप लगाएर हुँदै अब होइन मिलेन भन्न सकेर भन्ने मात्रै हो, न त बच्चा त उसैको छ। अब बच्चा कसैको खुन मिल्छ कसैको खुन मिल्दैन भन्छन् धेरै जस्तो मान्छेहरूले। अब भोलि हामी मिलेन भने त त्यो अब
हजुर, अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँको जस्तो आफ्नै छोरासँग तपाईँले मेरो सम्बन्ध भयो भन्नुभयो, यो त ठुलो दुस्साहस पनि हो। वास्तवमा यो एउटा एक हिसाबले भन्दा मेरो भाषा बुझिरहनु भएको छ कि छैन, तपाईँले एकदमै यो ठुलो कलेजो ठुलो मुटु चाहिन्छ यसो भन्न, लड्तर मान्छेले सक्दैन।
हजुर
हामी चाहन्छौँ कि न त्यो गणेश भाइ न तपाईँहरू निराशामा नजानुहोस्, डिप्रेसनमा नपर्नुहोस्, अपहत्या आत्महत्या नगर्नुहोस्। तपाईँको जीवन सुखमय होस्, सङ्घर्षपूर्ण ढङ्गले तपाईँ अगाडि बढ्नु भएको छ। र तपाईँले एउटा कुरा यो बताउनुहोस् कि जस्तो त्यसरी जब तपाईँलाई हात हाल्न आए, तपाईँ यदि सच्चा आमा हो भने गुहार गुहार किन भन्नु भएन? अनि त्यो घटना घटिसकेपछि सबै पञ्चभलाद्मी आफन्त अथवा पुलिसलाई खबर किन गर्नु भएन? र तपाईँले त्यसरी बच्चा जन्माउनु हुन्थ्यो त?
हुन्थेन। अब प्रशासनमा पनि खबर त गरेको सर। अब माथि गइसकेपछि मान्छेहरू धेरै जम्मा भएका हुन्, त्यसले हातपात गरिसकेपछि अब मान्छेहरू पनि धेरै जम्मा भए। अब त्यहाँपछि उहाँका पुलिसले यहाँ पठायो, यहाँ बाइचरमा पठायो, बाइचरकाले हामीले यहाँ निकाल्नु सक्दैन भनेर अगाडि जिल्लामा पुरा जिल्लामा पनि अब आफूसँग लड्ने पैसा नै हामी धेरै हाम्रो माइतीहरू अब धेरै गरिब नै हुनुहुन्छ क्या, त्यस्तो अब लान खान त्यस्तो पुग्दैन। अब केही उपाय नै भएन। अनि उपाय नहुँदाखेरि त्यतिकै।
आएर बसेर अब उनीहरूले मिडियाहरूलाई बोलाएर रहेछन्, मिडियाहरूलाई बोलाएर यो प्रचार भयो।
हजुर, तपाईँ अहिले पुण्य गौतम दाजुसँग बोलिरहनु भएको छ। तपाईँलाई म एउटा अर्को प्रश्न राख्न चाहन्छु। जस्तो 13 वर्ष पुगेर 14 वर्ष लागेको बुद्धि बङ्गारा आउन अरू 10 वर्ष लाग्छ, 25-26 वर्ष नपुगिकन आउँदैन। एउटा बालक बबुरै त नभनौँ, तर भर्खर किशोर उमेरमा प्रवेश गरेको, शरीरका अङ्गहरू पनि धेरै विकसित हुँदैन भनिन्छ। तपाईँले आफ्नै भतिजो उमेरको हिसाबले पनि पत्याइ नसक्नु, 8 कक्षा मात्रै पढ्छन् रे, त त्यस्तो 13 पुगेर 14 वर्ष, अझ संसर्ग भएको त 13 वर्ष भनेर मान्नु पर्यो, किनभने 1 वर्ष 9 महिना त तपाईँको कोखमा बच्चाले पूर्ण शरीर प्राप्त गर्ने समय लाग्छ, गर्भधान गर्ने। अब यस्तो बेला 13 वर्षको बेलामा 13 वर्षको आमा पछिको आमा, त्यसमा पनि एउटा त आमा पछिको आमा तपाईँ काकी हुनुहुन्छ, महान काकी, अनि तपाईँमाथि एउटा छोरो तुल्य एउटा किशोरले 13 पुगेर 13 पुगेको किशोरले त्यसरी यस्तो दुर्व्यवहार कुकर्म गर्न सक्ला त?
13 वर्षको त होइन सर त्यो, अब म जाने मेरो बिहा भएको 14 वर्षको, त्यो 14 वर्षको त भएको होइन त्यो, तिनीहरूले 14-13 वर्ष भए पनि अब 18-19 वर्षको केटा हो। अब
18-19 नागरिकता बनेको छैन, 8 कक्षामा पढेको भन्ने कुरा आएको छ नि त।
आठमा त आठमा पढेको, अब छोडे त्यसले आठमा पढ्न छोडेको हो।
दिन खाएको जुवान आएको भने जस्तो हो कि? अब उमेर त तपाईँले भने अनुसार कति कति वर्ष भन्नु?
18-19 वर्षको हो त्यो, 18 वर्षको हो। म जानिनलाई 4 वर्षको थियो सर।
तपाईँ पुण्य गौतम दाईसँग बोलिरहनु भएको छ, एकदम हृदय साक्षी राखेर सत्य सत्य कुरा भन्नुहोस् है।
ल अब हेर्नु, म मेरो बिहा भएको पनि 14 वर्ष भयो। अब 14 वर्ष मेरो बिहा भएको भनेपछि त्यो 14 वर्षको के भएन त्यो। तिनीहरूले अब जन्म दर्ता कमाइहालेर अब यति गरेर दिन्छौँ भन्नुभयो होला, भनेको होला नि के अरे। अब
गङ्गाजी, एउटा कुरा तपाईँ दाजुको हैसियतले पुण्य गौतम दाईले भन्यो, तपाईँ अहिले समाजमा वास्तवमै यो मुख देखाउन लायक घटना भएन, बडो बेइज्जती घटना भयो, तपाईँलाई महसुस भएको छ। बिचरा तपाईँको पनि आर्थिक अवस्था कमजोर छ, मलाई थाहा छ। के गरी अब के अंशबन्डा गरेर छुट्टै हिँड्दै बस्नुभयो कि एकै ठाउँमा हुनुहुन्छ, के छ अवस्था?
मेरो अवस्था केही छैन, मेरो लोग्नेले कमाएर पैसा जग्गामा हालेको पनि होइन। म त्यतिकै तिनीहरूको घरमा अर्तिर कोठामा बसेको, मैले अर्कैको काम गरेर खान्थेँ सर। मेरो केही छैन त्यहाँ। अब अंशखण्ड बाँड्ने यताउता गर्ने केही गरेको छैनन्। अब लोग्नेले कमाएर पैसा नहालेको जग्गामा लोग्नेले नहाल्दाखेरि अब जग्गा दिनु भने अनि अब जग्गामा बेसी मैले एउटा कोठामा बसेको थिएँ सुतेर बसेको।
अनि तपाईँ त यता तातो पानी गएर ढुक्कै बस्नुहुन्थ्यो, घन्टौँसम्म एउटा रिचार्ज कार्ड दिनमै एकचोटिमा सिद्ध्याउनुहुन्थ्यो रे। अनि नाना नौरङको नाठाहरूसँग तपाईँको सम्बन्ध थियो भन्ने घाइरो गहिरो सुनियो। प्रश्न भन्दा होइन, तपाईँ माइन्ड नगर्नुहोस्, तपाईँ एउटा चेली हुनुहुन्छ। एउटा कुरा त के भने पुण्य गौतम दाजुले तपाईँलाई स्पष्ट रूपमा भन्छ, आफ्नो पति परमेश्वरलाई धोकामा राखेर थाङ्नामा सुताएर तपाईँ परपुरुषको अँगालोमा त बाँधिएकै हो, यो कुरामा कुनै शङ्का त छैन। तर उनीहरूले दाबी गरे अनुसार तपाईँका रङ्गीन सम्बन्धका कथाहरू पनि निकै छन् भन्छन्, यसलाई तपाईँ खण्डन गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
होइन सर, म तातापानी गएको एक महिना बसेको होइन। मेरो दिदी बित्नु भएको थियो अस्ति भर्खरै, एक वर्ष पनि भएन मेरो दिदी बितेको। त्यसपछि म दिदी बितेको बेला सँगसँगै मम्मीहरूसँगै गएको, म बहिनीसँग गएको। बिहान गइयो, भोलिपल्ट म चोखिएर म घरतिर फर्केर आएको। तिनीहरूले आया दायाँ कुरा गरेर यस्तो गरेर यसरी यसलाई फसाउनै पर्छ भनेर तिनीहरूले फसाउन खोज्यो होला। ठिकै छ, ईश्वर भगवान् साँची छन्। मैले बाहिरबाट ल्याएर कुनैको अन्य कुराहरू अरू बाहिरबाट मान्छेहरूको ल्याएर मैले त्यो छोरालाई पोलेर पनि मैलाई होला के अरे, त्यो त्यसको सत्य शराबले नि मलाई पोल्ला के अरे। होइन भने अहिले मलाई दुनियाँभरको खेप लगाखान्, दुनियाँभरको बाहिर घुमिसिस बाहिर डुलिस, तैँले यस्तो गरिस् उस्तो गरिस्, जाँड रक्सी खान्छस् भनेर तिनीहरूले दुनियाँभर गरेखान्। देख्ने ईश्वर भगवान् छन् साँची। मैले नराम्रो वचन र नराम्रो कुरा कसैसँग गरेर दुनियाँदार नाटक गरेर रहेछु भने मैलाई होला के अरे, न त त्यो भन्नेले तिमीले मेरो बेइज्जत गर्नेलाई होला सर। मैले अरू के भन्ने र मैले आएर अरूसँग
तपाईँ भनेपछि जाँड रक्सी चुरोट बिँडीको लत छैन, तपाईँले त्यही एउटा नाजायज सम्बन्ध जो घातक बन्यो तपाईँको जीवनको लागि नै सबैभन्दा चट्याङ जस्तो बर्सियो, त्यो बाहेक दायाँ बायाँ यताउता कसैसँग तपाईँको कुनै सम्बन्ध छैन, होइन त?
हजुर होइन, छैन सर।
तपाईँ त्यो मामिलामा एकजनासँगको अवैध सम्बन्ध जो तपाईँको लागि घातक बन्यो त्यो बाहेक तपाईँ नाम जस्तै पवित्र गङ्गा हो त?
अँ हो सर।
अनि अर्को कुरा के भन्नुहोस् भने, जस्तो अब तपाईँ तपाईँको बारेमा अर्को प्रश्न पनि के उठ्यो भने त्यो बच्चालाई तपाईँले बिचमा गिराउन खोजेको तर बच्चा ज्यादै हुर्किएकोले तपाईँले सक्नु भएन भन्ने कुरा कता कता आएको छ, साँचो हो?
कस्तो अरे?
यो जो बच्चा तपाईँको पेटमा आयो यो अलि बढी हुर्किएको हुनाले मलाई सुर्खेतकै केही प्रशासनका मान्छेले भने तपाईँले बिचमा कोसिस गर्दा पनि सक्नु भएन, धेरै हुर्किसकेको हुनाले तपाईँले त्यो कोसिस पनि गर्नुभयो भन्ने कुरा सुनाए।
त्यस्तो कोसिस त गरेको होइन। 3 महिना पुगेको थियो मलाई, त्यो महिनावारी रोकिएको 3 महिना बस्यो। 3 महिना भएपछि म गएको, सुर्खेत गएको होइन, पलाइडी गएको। पलाइडी गएर अनि चेक गरेँ मैले, एक्सरे गरेँ। एक्सरे गर्दाखेरि अब जिम्मेवारी मान्छे चाहियो भनेर भन्नुभयो। अब जिम्मेवारी बस्ने मान्छे छैनन्। अनि त्यो सुर्खेत गएको थियो, मैले सुर्खेत गएर पनि फोन गरेर के गरौँ, यस्तो यस्तो भयो भनेर मैले भनेँ। त्यो भन्दाखेरि अब मसँग पैसै छैन, मैले के गरौँ भनेर भनिसकेपछि मैले ठिकै छ त, अब पैसा छैन भने घरै बसे।
कसलाई भने तपाईँले पैसा छैन भनेर?
हजुर, त्यहीसँग भने मैले पैसा छैन मसँग, पैसा पठाइदिए भनेर भने। पैसा छैन अनि मसँग पैसै छैन भनेर भन्दा पैसा छैन।
गणेशलाई नै भनेको?
हजुर,
अनि तपाईँले अस्ति तपाईँलाई गणेशले थप्पड हाने, तपाईँहरूले पनि केही प्रतिकार गर्नुभयो, त्यो घटना चाहिँ के हो बताउनु त?
माथि उहाँ बुढाखालीको माथि उही छाप्रे थिएन त्यस बेला। अनि अब बच्चा जन्मिसकेपछि अब सबैले मैले पहिला त भनेको थिएन, त्यस बेला अब बच्चा जन्मिसकेपछि त कसको बाउ के हो बाउको भनेर टिकाउन बाध्यता भयो मलाई। अनि त्यसपछि मैले भनेँ, भन्दाखेरि तिनीहरूलाई बोलाएँ मैले फोन गरेर, यस्तो यस्तो भयो आइज भनेर भने। जाँदाखेरि मैले ल त अब मलाई नतिहारे पनि त्यो बच्चाको त न्याय दिलाउन पर्यो, बच्चा के यो बच्चाको उ गर्न पर्यो भनेर मैले झ्याप्प गएर त्यसलाई समातेको थिएँ। समात्दाखेरि त्यसले हानेको बच्चा थियो मेरो काखमा, अनि हातमा त्यसले आफैले गरेको, मैले गरेको होइन।
त तपाईँले त्यतिखेर ल मानौ उसको असली बाउ, या नाम भन्नु परेन, तपाईँ मनमनमै राख्नुहोस्, उसको असली बाउलाई त आमाले चिन्छन् जहिले पनि, असली बाउलाई तपाईँले अथवा बाउको आफन्त।